सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको विधेयक उप विरोधको सूचना प्राप्त भएको छ। माननीय श्री प्रेम सुवालले यो विरोधको सूचना दर्ता गर्नुभएको छ र यहाँ संक्षिप्त वक्तव्य पनि दिनुभएको छ। वक्तव्य विविध विषयमा आएका छन्, तर पनि म यस विधेयकसँग सम्बन्धित वक्तव्यका उप केही आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धमा कानुनी व्यवस्था गर्न संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 जारी भई कार्यान्वयनमा रहेको अवस्था छ। सङ्घीय संसदको अधिवेशन चालु नरहेको अवस्थामा उक्त ऐनलाई संशोधन गर्न नेपालको संविधानको धारा 114 बमोजिम संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी भएकोमा सम्माननीय राष्ट्रपतिज्यूबाट मिति 2078 4/3 मा नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ख बमोजिम खारेज भएको अवस्था छ। उल्लेखित अध्यादेशले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 को धारा दफा 6 को उपदफा 3 र 5 लाई संशोधन गर्नुका साथै उपदफा 6 र 7 लाई खारेज गरेकोले अध्यादेशले संशोधन गरेको उक्त व्यवस्था कायम नरहेको कारण कानुनी रिक्तता भएको छ। सम्माननीय सभामुख महोदय, संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिको कानुनी रिक्तताको कारण संवैधानिक परिषदको बैठक बस्न सकिरहेको अवस्था छैन। प्रस्तुत सन्दर्भमा संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधिगत व्यवस्था गर्नुपर्ने आवश्यकता रहेकोले प्रस्तुत संशोधन विधेयक सङ्घीय संसदको प्रतिनिधि सभा समक्ष पेश गर्नु परेको कुरा जगजाहेर छ। यो विधेयकलाई ऐनको रूपमा छिटो ल्याउन पनि अत्यन्तै आवश्यक छ। यसमा प्रस्ताव उप विरोधको सूचना दिने मान्य सदस्यज्यूले प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिमा हालको व्यवस्थाको सट्टा सम्बन्धित क्षेत्रमा निर्वाचन गराई नियुक्ति गरिनुपर्ने भन्ने मत राख्नुभएको छ। मान्य सदस्यज्यूले राख्नुभएको मत संविधान संशोधनको विषयवस्तु हुन आएको छ। यसमा वृहत छलफलको आवश्यकता रहन्छ भन्ने मलाई लाग्छ। त्यसकारण मान्य सदस्यले संसदीय सुनुवाईको कानुनी व्यवस्था पनि खारेज गर्नुपर्ने भन्नुभएको रहेछ। यसरी संसदीय सुनवाई गर्नु पनि संवैधानिक हाम्रो व्यवस्था र कर्तव्य हो। संविधानको धारा 292 मा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनवाई हुने व्यवस्था गरिएको छ। सोही प्रक्रिया पूरा भएपछि मात्र त्यस्ता पदाधिकारीको नियुक्ति हुने गरेको हो। हामी अहिले संवैधानिक व्यवस्थाका सम्बन्धमा नभएर उक्त व्यवस्था कार्यान्वयन गर्ने कानुनी व्यवस्थालाई पूर्णता दिने प्रयोजनका लागि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्नेको विधेयकमा केन्द्रित हुनुपर्ने अवस्था भएको छ। त्यसकारण यो मान्यज्यूले राख्नुभएको विरोधको सूचना संविधान संशोधनसँग सम्बन्धित विषयको हुनाले यसमा यो हाम्रो विधेयकको दायराभन्दा बाहिरको विषय हो। तसर्थ संवैधानिक परिषदको बैठक सम्बन्धी कार्यविधि सम्बन्धी कानुनी व्यवस्थालाई यथाशीघ्र पूर्णता दिनुपर्ने अहिलेको आवश्यकता छ र यो संशोधन विधेयकको आवश्यकता र महत्त्वलाई मनन गरी संशोधन सम्बन्धी कारबाही अगाडि बढाउने कार्यमा सहयोग पुर्याउन म मान्यज्यूलाई आफूले राखेको विरोधको सूचना फिर्ता लिइदिनु हुन सम्माननीय सभामुख मार्फत हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। धन्यवाद।